हेलो हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई। आज ठ्याक्कै ड्युटी पनि सुरु भइसक्यो। हिजो शुक्रबार छुट्टी, आज शनिबार ड्युटी सुरु हुने टाइम पनि भइसक्यो हाम्रो चाहिँ। भन्दा पनि छ चाहिँ 15 मिनट जति बाँकी छ। म चाहिँ अलिकति अगाडि निस्केको, रुममा बस्दा बस्दा झ्याउ लाग्छ क्या एसीभित्र। अब म चाहिँ बाहिर निस्केर ठ्याक्कै यहाँ अब ड्युटी जाने बिल्डिङमा जानु आँटेको। हल्का अब आज पनि यसो भिडियो स्टार्ट गरिराखौँ कि राखौँ भनेर यसो सुरु गरेको छु होइन। तपाईँहरूलाई मेरो युट्युब च्यानल के कस्तो लाग्छ कमेन्टमा लेख्नु होला, मेरो भिडियोहरू के कस्तो लाग्छ कमेन्टमा लेख्नु होला। हामीले ड्युटी गर्ने बिल्डिङ चाहिँ यही हो, हेर्न सक्नुहुन्छ होइन। नयाँ साथीहरू हुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र कमेन्ट, फुल भिडियो वाच गरेर कमेन्ट पनि गर्नुहोला र तपाईँहरूलाई पनि म सपोर्ट गर्नेछु, मलाई पनि सपोर्ट गर्नुहोला। सबैजना एक अर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ होइन। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले ठ्याक्क घाम लागिरहेछ मजाले, गर्मी गर्मी नै छ अहिले त्यति साह्रो, तर यहाँ बिहान त आज त त्यति गर्मी नै होइन। म चाहिँ जाँदैछु बिल्डिङतिर, यो बिल्डिङतिर ठक्कसँगले अहिले माथि पुगेर नि म देखाउँछु तपाईँहरूलाई। यो बिल्डिङ चाहिँ हामी बस्ने बिल्डिङ हो, हेर्न सक्नुहुन्छ। दुइटै हाम्रो कम्पनीको बिल्डिङ हो। यसमा चाहिँ हामी बस्छौँ यो बिल्डिङमा। हल्को न हल्को छ, अब कसरी अब मोबाइलै आँट्दैन, यसरी तलदेखि माथि यसो गरेर देखाउनुपर्छ। त्यही भएर चाहिँ ल साथीहरू, म अहिले अब ड्युटी जोइन गरिसकेर आज मेरो काम के हुन्छ होइन, कसरी बित्छ आजको दिन सबै देखाउने छु है त। अहिले भेटौँला, हस् त। फाइनल्ली साथीहरू, म ड्युटीमा आएर नि माथि ठ्याक्कै बिल्डिङको टपमा आइसकेको छु। अघि मैले तलबाट देखाएको बिल्डिङ हेर्न सक्नुहुन्छ, यो पल्लो बिल्डिङ त्यो हामी बस्ने बिल्डिङ, जुन मैले काम गर्ने बिल्डिङ यो हो। यो बिल्डिङको टपमा आएको छु, सरर हावा चलिरहेको छ। यहाँ माथि टपमा त त्यति गर्मी नहुँदैछ, अलिक हावा चल्नु चलेछ, तर तल त अलिक गर्मी नै छ। हेर्न सक्नुहुन्छ है, कतारको भ्यू चाहिँ यस्तै देखिन्छ हाम्रो बिल्डिङबाट चाहिँ। अब नेपालमा रहनुहुनेहरूले चाहिँ हेर्न सक्नुहुन्छ विदेश कस्तो हुन्छ, कतार कस्तो छ भन्नुहुन्छ भने चाहिँ अब मेरो बिल्डिङबाट, हाम्रो बिल्डिङबाट देखिने, हाम्रो कम्पनीको बिल्डिङबाट देखिने भ्यू चाहिँ यस्तै छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पर चाहिँ अब गर्मी नै छ, अब तल पुरा लागेको छ। यहाँ पर तपाईँले सिटी सेन्टरको अर्को अर्को बिल्डिङहरू देख्न सक्नुहुन्छ। यहाँ पर, यहाँ हेर्नु त है, अलिअलि मात्रै देखिरहेको छ, अरू बेला छ्याङ्गै देखिन्छ, तर आज चाहिँ पुरै तँलोले पुरै भरिएको रहेछ। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो बिल्डिङबाट चाहिँ यसरी देखिन्छ। यता पानीको ट्याङ्कीहरू देख्न सक्नुहुन्छ, यता अलिक मधुरो देखिन्छ, यताबाट चाहिँ घाम अब यतापट्टि नि पुरा तलै लागिरहेछ। यो तल आउने बित्तिकै गर्मी हुन्छ क्या अब भरे, अहिले एकछिनमा हेर्नु नि भरे चाहिँ लास्टै गर्मी हुन्छ, ह्युमिडिटी वात्तै बढेर जान्छ क्या माथि, गर्मी नै गर्मी हुन्छ, पसिनै पसिना हुन्छ। यतापट्टि त यो घामको उसले त अँध्यारो देखिँदो रहेछ। यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यतातिर अँध्यारो देखिरहेको, यतातिर हेर्न सक्नुहुन्छ, यस्तै देखिन्छ हाम्रो बिल्डिङबाट चाहिँ। हेर्न सक्छ हुन्छ साथीहरू, यस्तै छ हाम्रो बिल्डिङबाट देखिने दृश्यहरू चाहिँ। यहाँनिर चाहिँ काम चल्दै रहेछ धमाधम, त्यो बिल्डिङको छेउमा बन्दैछ, गाडीहरू पनि कुदिरहेछ यहाँनिर देख्न सक्नुहुन्छ। त्यहाँ पहिला बिल्डिङ थियो, पुरानो बिल्डिङ भत्काएर अब फेरि नयाँ बिल्डिङको लागि चाहिँ ठ्याक्क त्यहाँ उयो गर्दैछ, के भन्छ, बिमको लागि होला, पिलरहरूको लागि त्यो रेडी गर्दैछ। यहाँ विदेशमा त एकदम छिटो बन्छ कि बिल्डिङहरू चाहिँ, कति छिटो बन्छ भन्छ, आज लगभग 2-3 दिनमा बाङबुङ पारेर 10-15 दिनमा बिल्डिङ ठडाइसक्छ अलिक मासतिरसम्म। अब फिनिसिङ त हुनु त अब नेपालको हेरेर त धेरै एकदम छिटो बन्छ यहाँ चाहिँ। अब 2-3 दिनमा बिल्डिङको पुरै माथि एक फ्लोरसम्म पिलर सिलर राखेर पुरै उयो गरिसकेको हुन्छ कि यहाँ चाहिँ। अब रातितिर काम हुन्छ, दिउँसो हुँदैन। अब दिउँसो कुनै बेला अब गर्मी यतिखेर चाहिँ राति मात्रै हुन्छ अब ड्युटीहरू पनि बाहिर काम गर्नेहरूको राति हुन्छ। र भरे बिहान कति बिहान 5 बजीदेखि 10 बजीसम्म, 10 बजीदेखि छुट्टी, त्यहाँबाट फेरि भरे 3 बजीदेखि होला कन्स्ट्रक्सन लाइनमा चाहिँ।
त्यस्तो छ यहाँ। हाम्रो चाहिँ अब भित्रको काम हुनाले अब हाम्रो चाहिँ हुँदैन, एकैचोटि सिद्धिने हो ड्युटी होइन, दुई टाइम हुँदैन। अरूको चाहिँ दुई टाइम हुन्छ। अब बाहिर काम गर्नेहरूको चाहिँ यस्तो गर्मी हुन्छ। अब गर्मी पनि धेर छैन, 15-20 दिन लगभग भनौँ, एक महिनै जस्तो। अब एक महिना 15-20 दिन चाहिँ अब गर्मी हुने हो धेरै। त्यहाँबाट चाहिँ अब बिस्तारै बिस्तारै कम हुँदै जान्छ कतारको गर्मी चाहिँ। यस्तै छ। मेरो चाहिँ काम केही छैन। बिहान चाहिँ अब यसो घुम्नुपर्छ माथि यहाँ रुफटपमा, बिल्डिङको टपतिर घुम्नुपर्छ। मेरो काम चाहिँ प्लम्बरको काम हो। अनि यसो अब यो पानीको ट्याङ्कीहरू नि त, प्लम्बरको काम भन्ने बित्तिकै तपाईँहरूलाई पनि थाहा होला, यो ट्याङ्कीहरू चाहिँ अब कुनै बेला ओभरफ्लो भएर पानी लिक भइरहेको हुन्छ होइन, योहरू हेर्नुपर्छ। यसो चेक गऱ्यो, एक दिन आउँछु, भोलिपल्ट एक दिन बिराउँदै आउँछु कि चेक गर्नु चाहिँ म। अनि आज हिजो छुट्टी, अनि आज आएको, आज चेक गर्नु आएको, आज चेक गर्न आएको छु। आज छैन त्यत्तिकै, अब यसो घुम्ने यहाँ आएको बेला यसो भिडियो बनाइहेरेको। यसरी अब वरिपरि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ डल्लै थुप्रो छ, थुप्रो। यो प्रत्येक अपार्टमेन्ट फ्ल्याटको एउटा ट्याङ्की हो। यो ट्याङ्की एउटा रुमको एउटा ट्याङ्की छ भनेपछि त अब यहाँ लगभग यो बिल्डिङभरिमा 100 लगभग छ अपार्टमेन्ट। 100 लगभग भनेको थोरै हो त। अनि 100 बराबरको अब यहाँ ट्याङ्कीहरू पनि वरिपरि अब ट्याङ्कीहरू मात्रै देख्नुहुन्छ, एसीको आउटडोर सबै देख्नुहुन्छ यहाँ, सबै देख्नुहुन्छ होइन तपाईँहरूले। यतातिर यस्तै छ। ल गाइस, म चाहिँ अब यहाँबाट तल जान्छु। तल गइसकेपछि अब मेरो काम के हुन्छ, आज सटरडे त त्यति काम त हुँदैन, सबैको छुट्टी हुन्छ। अब अफिस लाइनहरूको अब सुते, सबै सुत्ने, 9-10 बजेसम्म सुत्ने हुन्छ होइन, काम त्यति हुँदैन। यसो अलिअलि काम भयो भने अब भरे काम आइहालेछ, अब गर्नु परिहालेछ भने म भिडियोहरू बनाएर तपाईँहरूलाई देखाउने छु। अहिलेको लागि हस् त यति नै, बाई बाई। फाइनल्ली साथीहरू, मेरो आजको ड्युटी पनि सिद्धियो, काम पनि त्यति आएन, बसेको बसेको भयो होइन। हल्का अलिअलि काम आयो, तर त्यस्तो कामहरूको अब मैले भिडियो पनि गरिनँ। अब म चाहिँ यो बिल्डिङबाट निस्केर तल आएर यता रुमतिर लागेको। आजको मेरो काम पनि सिद्धियो, 8 घन्टा ड्युटी। घाम पनि त्यतातिर पुगिसकेको छ, हेर्न सक्नुहुन्छ होइन। अब म चाहिँ रुमतिर लागेको साथीहरू होइन। आजको ड्युटी चाहिँ यही हो, 8 घन्टा ड्युटी। काम हुँदा काम आउँदा गर्ने हो, नआउँदा बसेर बसेकै गर्ने हो। अलिअलि फाटाफुट्टा गरियो होइन। अब म चाहिँ यहाँबाट बिल्डिङबाट निस्केर टक्कै अब रुममा लागिसकेको छु। 5 बजिसक्यो अहिले कतारको चाहिँ, ठ्याक्कै गर्मी छ बाहिर अहिले चाहिँ बिहानभन्दा। ल है त गाइस, आजको भिडियो चाहिँ म यहीँ बन्द गर्न चाहन्छु होइन। मेरो भिडियो के कस्तो लाग्छ हेरेर कमेन्टमा लेख्नुहोला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है त। बाई बाई, अर्को भिडियोमा भेटाउनेछु। Bye bye.